कि विगतमा हामीले तथ्याङ्क विभागलाई सुझाउनु पर्ने मूल कुराहरू म यहाँहरूलाई अलिकति प्रश्न पार्न चाहन्छु कि हाम्रो जनसङ्ख्या किन घटिरहेको छ भन्ने सन्दर्भमा जसरी एउटा खस ब्राह्मण क्षेत्री समुदायका जातिहरूले जातिको मलमा के हो भनेर लेख्दाखेरि अधिकारी, कार्की, त्यस्तै गरेर दाहाल लेख्दै गर्दा उहाँहरूको चाहिँ कि क्षेत्री कि तपाईँको चाहिँ ब्राह्मण भनेर चाहिँ उहाँहरूको चाहिँ काउन्ट हुन्छ, गणना हुन्छ। तर विडम्बना भन्नुपर्छ कि नेपालको आदिवासीहरू जति पनि अन्य भाषिक समुदाय र जातिहरू छन्, जस्तो राईकै कुरा गर्ने हो भने राईहरू हामी 28 खालका भाषाहरू बोल्छौँ। जस्तो म रामचन्द्र राई, म साम्पाङ राई, मैले मेरो लगत टिपाउँदाखेरि रामचन्द्र साम्पाङ भनेर टिपाएँ भने त्यो साम्पाङ चाहिँ अन्यमा लगेर काउन्ट हुन्छ, हैन? त्यस्तै गरेर दिपा लक्ष्मणजी हाम्रो चाहिँ लिम्बू विद्यार्थी मञ्चको केन्द्रजी हुनुहुन्छ, लिम्बूको कुरा गर्ने हो भने उहाँको पनि दिपा लक्ष्मण भनेर लेखियो भने उहाँको पनि लक्ष्मण लेख्ने बित्तिकै उहाँ चाहिँ अन्यमा लगेर गनिनुहुन्छ। त्यसरी नेपालमा जति पनि एउटा नेपाल बहुभाषिक बहुसांस्कृतिक एउटा विविधयुक्त समाज भएको हुनाले हाम्रो अनुरोध तथ्याङ्क विभागलाई के हो भने नेपालमा जति पनि बसोबास गर्ने जात जातिहरू छन्, हामी 123 भन्दा बढी जात जाति बसोबास गर्छौँ यो देशमा। त्यसो हुँदाखेरि यो 123 भन्दा बढी जात जातिभित्रको चाहिँ जति पनि कास्ट, जातभित्र पनि सब कास्टहरू छन्, ती सबै कास्टहरूलाई चाहिँ कुन वर्गमा अथवा कुन जातिमा पर्छ भनेर चाहिँ नि तथ्याङ्क विभागले, केन्द्रीय तथ्याङ्क विभागले निर्क्योल गरेर यदि कसैले लक्ष्मणै टिपाएको रहेछ भने, कसैले बान्तावालै टिपाएको रहेछ भने, कसैले चाहिँ तपाईँको साम्पाङै टिपाएको रहेछ भने, कसैले चामलिङै टिपाएको रहेछ भने पनि त्यो चाहिँ राईमा अथवा लिम्बूमा केमा पर्छ त्यो चाहिँ निर्क्योल गरेर तथ्याङ्क विभागले त्यसरी टिपाओस्, म यो अनुरोध गर्न चाहन्छु। र यो तथ्याङ्क विभागले हाम्रो अर्को पनि अनुरोध यो पत्रकार सम्मेलन मार्फत त्यो माघ महिनामा चाहिँ गणक र स्वयंसेवकहरू तथ्याङ्क विभागले चाहिँ नियुक्ति गर्दैछ। सधैँ साबिक चाहिँ तपाईँको विद्यालय पठन पाठन गराउने शिक्षकहरूलाई चाहिँ तपाईँको गणकको रूपमा खटाउँथ्यो भने यो वर्षदेखि थोरै नीति चेन्ज गरेर तथ्याङ्क विभागले तपाईँको कक्षा 12 पास गरेको विद्यार्थीहरूलाई, क्यान्डिडेटहरूलाई चाहिँ नि यहाँनिर समावेश गणक र स्वयंसेवकको रूपमा चाहिँ खटाउने भनेर भनेको छ, त्यो नीति पास गरेको छ। त्यसो भएको हुनाले हामी लामो समयदेखि सामाजिक न्यायको लागि, समानताको लागि, अधिकारको लागि, पहिचानको लागि हामी निरन्तर रूपमा राज्यसँग सङ्घर्ष गरिरहेका छौँ। आफ्नो अस्तित्व जोगाउनको लागि, अधिकार प्राप्तिको लागि हामी निरन्तर रूपमा लागिरहेका छौँ। त्यसो भएको हुनाले नेपालको संविधानले प्रदान गरेको प्रदत्त अधिकार समानुपातिक र समावेशी प्रतिनिधित्व हामीले भनिरहेका छौँ र गणक र स्वयंसेवक परिचालन गर्दाखेरि पनि नेपाल सरकार र तथ्याङ्क, केन्द्रीय तथ्याङ्क विभागलाई र भोलि गणकको रूपमा नियुक्ति गर्ने स्थानीय सरकार, प्रदेश सरकारलाई हाम्रो के अनुरोध छ भने कि गणक र स्वयंसेवकहरू चाहिँ नियुक्ति गर्दाखेरि समावेशिताका आधारमा, समानुपातिक प्रतिनिधित्वका आधारमा चाहिँ गणक र स्वयंसेवकहरू परिचालन गरोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। जसरी जुन समुदायले त्यो समुदायको चाहिँ भित्री कुरा बुझेको होस्, उसको जाति र समुदायको भित्री कुराहरू बुझेको होस् भनेर म यही मार्फत अपिल गर्न चाहन्छु। र यो मैले यहाँहरूको बिचमा चाहिँ जसरी हामीले एउटा बिल्कुल एकताको प्रतीकको रूपमा खास गरेर यो चारवटा जातीय विद्यार्थी सङ्गठनहरूको, सामाजिक सङ्गठनहरूको एकता भनेकै तपाईँको किराँत धर्मलाई चाहिँ अगाडि सार्ने र यो हाम्रो साझा एउटा धर्म पनि हो कि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा एउटा छुट्टै पहिचान को रूपमा चाहिँ सिर्जित भएको यी लगतहरू हामीले जुन जुन उल्लेख गरेका छौँ, यी लगतहरूमा ध्यानपूर्वक अगाडि बढ्नेछौँ भन्ने म यहाँहरूलाई अनुरोध गर्दै र यो जति पनि तपाईँको प्रश्नहरू, यो पटकको प्रश्नावलीहरूको निर्माण अलिकति जटिल ढङ्गले निर्माण भएको हामीले बुझेका छौँ। जसरी यहाँ उल्लेख गरेका छौँ, जात जाति के हो भन्ने मलमा त्यो ठ्याक्कै तपाईँको जात जाति नै भनेर नसोधेर जस्तो यो पुर्खाको भाषा कुन हो भन्ने मलमा तपाईँले सुरुमा सिकेको भाषा कुन हो भनेर सोधिएको छ। त्यस्तै गरेर मातृभाषा, पुर्खाको भाषामा तपाईँले चाहिँ सिकेको दोस्रो भाषा कुन हो भनेर तपाईँको यसरी एवं हिसाबले प्रश्नावलीहरू निर्माण गरिएको छ। यो प्रश्नावलीलाई सङ्कलन गर्दाखेरि गणकहरूले पनि ध्यानपूर्वक धेरै ठाउँमा हामीले कस्तो कमजोरी देखेका छौँ भने कि असारमा पाइलट तपाईँको गणना भएको थियो। 1 नम्बर प्रदेशमा चाहिँ तपाईँको मोरङ र पाँचथरमा गणना भएको थियो। त्यहाँ हामी गणकहरूसँग सँगसँगै हिँडेका छौँ। त्यहाँ हिँड्दाखेरि हामीले के पायौँ भने धेरै ठाउँमा चाहिँ एक ठाउँमा बसेर गणकहरूले चाहिँ एउटा घरमा बसेर एउटा कार्यालयमा बसेर गणना लिने गरेको छ। अनि त्यस्तै गरेर धेरैवटा फर्म चाहिँ तपाईँको चाहिँ पेन्सिलले कोर्ने गरेको छ र कतिवटा प्रश्नावलीहरू चाहिँ गणकहरूले नसोधेर मनोमानी ढङ्गले भर्ने गरेको छ। यो खालको त्रुटिहरूको विषयमा हामीले केन्द्रीय तथ्याङ्क विभागलाई जानकारी गरिसकेका छौँ। यद्यपि यो आउने एक्चुअल गणनामा, यो वास्तविक जनगणनामा चाहिँ यो खालको त्रुटिहरू पनि तथ्याङ्क विभागले सच्याओस् भनेर म भन्न चाहन्छु। र गणकहरूलाई हामी सँगै हामी जति सक्छौँ हामी हाम्रो कम्युनिटीको विद्यार्थीहरूलाई पनि हामी स्वयंसेवक र तपाईँको गणकको रूपमा जति सक्छौँ हामी त्यहाँनिर प्रवेश गराउँछौँ र नपुगेको ठाउँमा हामी आफै पनि हाम्रो चाहिँ विस्तारित भएको जति पनि सङ्गठनहरू छन्, हामी पूर्वको 17वटा जिल्लामा यी चारवटै विद्यार्थी सङ्गठनको सञ्जाल फैलिएको छ। हामी विद्यालय तहसम्म छौँ, क्याम्पस क्याम्पसमा छौँ, हामी जिल्ला जिल्लामा छौँ। ती सबै हाम्रा क्षेत्रहरूमा हामी प्रष्ट ढङ्गले चाहिँ यो पटकको चाहिँ सही तथ्याङ्क लेखाउनका लागि एउटा विद्यार्थी एउटा विद्वत वर्ग भएको हुनाले पनि यो सही तथ्याङ्क टिपाउनका लागि, सही तथ्याङ्क लेखाउनका लागि हामी आफै पनि एउटा जनजागरण अभियान लिएर हामी गणक सँगसँगै हाम्रा प्रतिनिधिहरू त्यहाँ पुग्नेछन् भन्ने पनि म यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। र अहिलेको लागि म यहाँहरूको बिचमा यति कुरा राख्दै यहाँहरूको चाहिँ केही हाम्रो एक दुईजना साथीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो छोटो छोटो भनेर राख्नुहुन्छ र यहाँको त्यस्तो कुनै प्रश्न रहेछ भने उहाँहरूको कुरा पछाडि यहाँहरूको बिचमा आउने प्रतिबद्धता व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु।
जनगणनामा कुन मुद्दा महत्त्वपूर्ण मुद्दा हो र यो मुद्दाहरूलाई कसरी अगाडि बढाइरहेका छन् भन्ने कुराको सन्दर्भमा म केही केही कुराहरू संक्षिप्तमा, धेरै लामो नबोल्ने भन्नुभएको छ र यो अपिलले पनि धेरै कुरा बोलिरहेको कारणले गर्दा म संक्षिप्तमा केही कुराहरू म प्रकाश पार्ने प्रयत्न गर्छु। सबभन्दा पहिलो कुरा, नेपाललाई बहुजातीय, बहुभाषिक, बहुधार्मिक त भनियो, तर नेपालका ऐन नीति कानुनहरू अथवा योजनाहरू बनाउँदा एकल भाषी, एकल जाति, एकल धार्मिक र एकल सांस्कृतिक बन्यो। यो विसङ्गति रह्यो। यो विसङ्गतिको उत्तर चाहिँ को आधार चाहिँ कहाँ हो त भन्दा नेपालको जो रङ्गीन समाज छ, विविधयुक्त भाषा, जाति, धर्म, संस्कृतिका हिसाबले हामी जुन रङ्गीन र विविधतायुक्त छौँ, त्यो कुरामा सही तस्बिर चाहिँ अहिलेसम्म तथ्याङ्क विभागले लिएन भनेर नेपालका आदिवासी जनजातिहरूले प्रश्न उठाउँदै रहे र भने तथ्याङ्क होइन, यो मिथ्याङ्क भयो भन्दै आइरहे अहिलेसम्म 2068को जनगणनासम्म। र यो भनिराख्दाखेरि अहिले हामीले हाम्रो सरोकार कहाँ छ त त्यसो भए भन्दा तथ्याङ्कको जुन उत्पादनदेखि तपाईँको बाहिर सार्वजनिक गर्ने स्टेजसम्म जुन लामो प्रक्रिया छ, त्यो प्रक्रियामा विभिन्न ठाउँमा कस्तो निर्देशिका बनाउने, कस्तो गणकहरू निर्माण गर्ने र कोडिङ र कोडिङहरू गर्दाखेरि कसरी कोडिङ गर्यो भने नेपाली समाज जस्तो छ, जस्तो तस्बिर छ, त्यस्तो तथ्याङ्क आउँछ भन्ने चाहिँ पहिलो सरोकार हाम्रो यहाँ हो। त्यसैले त्यसमध्ये पनि सबैभन्दा महत्त्वपूर्ण सरोकार भनेको हाम्रो के हो त भन्दा जात जातिको महल, भाषाको महल, धर्मको महल, यो तिनवटा महल चाहिँ नेपालका आदिवासी जनजातिहरूको सबैभन्दा महत्त्वपूर्ण महल हो। र यसमा अहिले पनि अघि योभन्दा अगाडि रामचन्द्रजीले भन्नुभयो जस्तै अहिलेको प्रश्नमा पनि कतिपय प्रश्नावलीहरू के छन्, झेली तरिकाले निर्माण गरिएका छन्, जुन कि तपाईँको पुर्खाको भाषा कुन हो र मातृभाषा कुन हो भनेर त्यो झेली प्रश्न हो आदिवासीको दृष्टिले हेर्दा। तपाईँको मातृभाषा कुन हो भनेपछि भाषाको तथ्याङ्क आइहाल्छ। तपाईँले पुर्खाको भाषा कुन हो भन्ने कुरा गरेपछि लिङ्ग्विस्टिक डिपार्टमेन्टले स्टडी गर्दा हुन्छ, त्यो त अध्ययनको विषय हो। तथ्याङ्क विभागले त तथ्याङ्क ल्याउने हो, जे तस्बिर छ समाजमा, जुन तस्बिर छ समाजमा त्यो लिएर आउने हो। त्यसैले यसमा हाम्रो कुराहरू निर्देशिका बनाउँदाखेरि पनि कतिपय प्रश्नहरू प्रोभोकिङ गर्ने खालका हुन्छन्। त्यो भनेको तपाईँ दसैँ मान्नुहुन्छ कि मान्नुहुन्न बाट प्रश्न सुरु हुन्छ। दसैँ मान्छ र मान्दैनसँग सरोकार होइन, तपाईँ उँधौली उँभौली मान्नुहुन्छ कि मान्नुहुन्नसँग सरोकार होइन। सरोकार कहाँ हो भन्दा तपाईँ कुन धर्म मान्नुहुन्छ भन्ने कुरामा स्वच्छ तरिकाले, निष्पक्ष तरिकाले प्रश्नकर्ता गणकले त्यो वातावरण बनाउँछ कि बनाउँदैन। त्यसैले गणकदेखि लिएर निर्देशिकादेखि लिएर कोडिङदेखि लिएर तथ्याङ्क आइसकेपछि अथवा डाटा आइसकेपछि तपाईँले कम्प्युटराइज गर्नेदेखि लिएर उत्पादन गर्नेसम्म, सार्वजनिक गर्नेसम्मको स्टेजमा हामीले भनिरहेको के हो, हामी जस्तो सङ्गठनहरू, नेपालका आदिवासी जनजातिहरू, जनजातीय विद्यार्थी सङ्गठनहरू, भाषाको क्षेत्रमा काम गरेकोहरू, धर्मको क्षेत्रमा काम गरेकोहरूलाई पर्यवेक्षणको भूमिका तपाईँहरूले आधिकारिक पर्यवेक्षणको भूमिका अथवा त्यो खालको वातावरण नेपाल सरकार, सङ्घीय सरकार होला, प्रदेश सरकार होला, स्थानीय सरकार होला र तथ्याङ्क विभागले पर्यवेक्षण, मोनिटरिङ, अब्जर्भेसन गर्ने कुरा, जसरी तपाईँको निर्वाचनमा पर्यवेक्षणको तपाईँको धाँधली रहित बनाउन पर्यवेक्षणको चाहिँ तपाईँको अभ्यास हुन्छ, त्यसै गरिकन यो जनगणनामा पनि पर्यवेक्षण गर्ने आधिकारिक तपाईँहरूले त्यो वातावरण निर्माण गर्नुपर्छ। अहिलेसम्म तथ्याङ्क विभाग त्यसमा के गरिरहेछ, कन्जुसाइ गरिरहेछ। अनि दियो भने 11th आवरमा 2068को जनगणनाको उदाहरण हेर्ने भने 11th आवरमा एउटा सानो पत्र लेखेर दिइरहेछ। अहिलेदेखि निर्देशिका निर्माणदेखि तपाईँले त्यो जुन गाइड गर्छ गणकहरूलाई, तपाईँको सुपरभाइजरहरूलाई जुन गाइड गर्छ जुन कुराले, त्यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ भन्ने यो हाम्रो पहिलो। दोस्रो कुरा, अब म दोस्रो कुरामा के मात्रै भन्न चाहन्छु भन्दा, दोस्रो कुराको सन्दर्भमा गणकको जुन नियुक्ति मागदेखि हुँदैछ, स्थानीय सरकारहरूलाई मेरो विनम्रतापूर्वक आग्रह छ नेपालका सबै आदिवासी जनजातिहरूको तर्फबाट, त्यो भनेको के हो भन्दा त्यहाँ जुन समुदायमा तपाईँ तथ्याङ्क लिन जानुहुन्छ त्यो समुदायमा त्यही समुदायको भाषा बोल्ने मान्छे, त्यही समुदायको संस्कृति थाहा पाएको मान्छे, त्यही समुदायको सबै रहनसहन र उसको चाहिँ तपाईँको सामाजिक अवस्थाको बारे थाहा पाउने मान्छे चाहिँ गणक होस्। हाम्रो सरकार चाहिँ यहाँ हो, हाम्रो माग दाबी चाहिँ यहाँ हो। किनकि होइन भने त्यहाँ के हुन निर्माण हुँदो रहेछ त्यहाँ भन्दा राईभित्रका विभिन्न थरगत भाषाहरू छन् अथवा मगरभित्रका विभिन्न थरहरू छन् अथवा थारूभित्रका विभिन्न जस्तै लिम्बूभित्रका थरहरू छन्। त्यो आउटसाइडर गएर गणक भयो भने त्यो थाहा हुँदैन रहेछ। अनि त्यो कहाँ पुग्दो रहेछ भन्दा अन्यमा पुग्दो रहेछ। कोडिङ हुँदा अन्यमा कोडिङ हुँदो रहेछ। अघि यही कुरा यहाँ उठेको छ। त्यसैले हामीले के भन्यौँ भन्दा जुन भाषामा थारूमा तपाईँ गणना गर्न जानुहुन्छ भने थारू भाषा गणक होस्, लिम्बूमा जानुहुन्छ लिम्बू भाषाको होस्, नेवारमा जानुहुन्छ नेवार भाषाको होस्, तामाङमा जानुहुन्छ तामाङ भाषामा होस्, अथवा मगर गुरुङ अथवा थोरै सङ्ख्यामा भएका अथवा सबै सुनारहरू होलान् अथवा याक्खाहरू होलान्, लेप्चाहरू होलान्, सिङसा लोमीहरू, यो कुराहरू जुन जुन समुदायमा तपाईँ जानुहुन्छ, हिमाली बेल्टमा जानुभयो भने ती बेल्टहरूमा जाँदाखेरि आउटसाइडरले जसले त्यहाँको भाषा बुझ्दैन, जसले त्यहाँको संस्कृति बुझ्दैन, त्यो गणक हुँदाखेरि के हुँदो रहेछ भन्दा रङ तथ्याङ्क आउँदो रहेछ। प्रिलिमिनरी प्रारम्भिक रूपमै तपाईँको रङ तथ्याङ्क आइसकेपछि प्रोसेसिङ गर्दा रङ हुँदै हुँदै स्टेप स्टेप गलत हुँदै जाँदो रहेछ। त्यसो भएको हुनाले हामीले के भनिरहेछौँ अहिले भन्दा स्थानीय तह सबै ध्यानाकर्षण हामीले हाम्रा विभिन्न सङ्गठनहरू मार्फत, हाम्रा आदिवासी जनजातीय सङ्गठनहरू मगर, राई, लिम्बू, गुरुङ, तामाङदेखि लिएर थारूदेखि सबैले आफ्नो सोल्ली रूपमा एक तपाईँको ध्यानाकर्षण गराउने क्रम यो चलिरहेको छ र हामीले यो निरन्तर रूपमा यो हामीलाई यो हाम्रो एउटा महत्त्वपूर्ण एजेन्डा भएकोले यो गरिरहेछौँ। अब तेस्रो कुरा म भन्न चाहन्छु, तपाईँलाई उदेक लाग्छ होला, नेपालको आदिवासी जनजातिहरू 58 सालको जनगणना अनुसार 37.% थिए, तर आउट अफ टोटल पपुलेसनमा 2068मा आइपुग्दाखेरि 35 दशमलव समथिङ हुन आए। यो उदेक लाग्ने कुरा हो। त्यसैले आदिवासीले भने यो तथ्याङ्क मिथ्याङ्क हो, त्यसै भनिरहेका होइन। तथ्याङ्क 10 वर्षमा बढ्नु पर्ने होइन र, तर तथ्याङ्क चाहिँ आदिवासी जनजातिको हकमा घट्दै आइरहेछ। जनसङ्ख्या वृद्धि दर भनिरहेका छ सरकारकै निकाय, जनसङ्ख्या बढिरहेको देखाउँछ, तर तपाईँ तथ्याङ्क चाहिँ घटिरहेको छ। अझ उदेक लाग्दो कुरा, 59वटा आदिवासी जनजातिहरू 2058को ऐन अनुसार सूचीकृत छन्। त्यसमध्ये यी चारवटा सङ्गठनहरूका मातृ संस्थाहरू सुनुवार अथवा लिम्बू, राई, याक्खाहरू चारवटा भए, अरू अरू छन्। यसरी गर्दाखेरि त्यो ऐनले सूचीकरण गरेको आदिवासी जनजातिहरू पनि 12वटा संस्थाहरू तथ्याङ्क विभागको 125को जात जातिमा देखिँदैन क्या। 125को तपाईँले जात जातिको सूची हेर्नुभयो भने, 59 आदिवासीको सूची हेर्नुभयो भने, कम्पेयर गर्नुभयो भने, तुलना गर्नुभयो भने त्यहाँ तपाईँको 12वटा समुदायहरू, आदिवासी जनजातिहरू, सियारहरू, मुगालहरू तपाईँको सूचीकृत गरेको छ, तर 125वटा जात जातिको महलमा देखिँदैन। त्यसैले हामीले भनेको यो तथ्याङ्क होइन मिथ्याङ्क हो। त्यसै भनेको होइन कि मिथ्याङ्क। त्यसोले यस्तो बेसङ्गतिहरू छ अहिले।
त्यसो भए ऐनमा भएको जाति छुटाउने तथ्याङ्क विभागलाई अनि हामीले तथ्याङ्क विभागलाई भनिराख्यौँ, हामीले बार बार भनिराखेका छौँ। हामी इन्फर्मल बैठकमा, फर्मल बैठकमा, ध्यानाकर्षण मार्फत तथ्याङ्क विभाग मात्र होइन, यो त नेपाल सरकारको होल प्रोजेक्ट हो, परियोजना हो नि, यो त सबैको सरोकार हो। मेरो गणना र मेरो सहभागिता हो भने हामीले खोजिरहेको हरेक प्रोसेसमा स्टेप 1 देखि अथवा प्रारम्भदेखि अन्तिम स्टेपसम्म हाम्रो सहभागिता हुनु पर्यो। अनि त्यो भयो भने संविधानको मूल मर्म समावेशी विकास, संविधानको मूल मर्म समानुपातिकता, संविधानको मूल मर्म बहिष्कृत र सीमान्तकृत र सीमान्तमा परेका जनताहरूको तपाईको आर्थिक विकास, आर्थिक सामाजिक विकास, सांस्कृतिक संरक्षण, मौलिक अधिकारमा छ भन्ने कुरा, प्रिएम्बल संविधानको प्रारम्भमा छ भन्ने कुरा, अथवा हरेक नीति र योजनाहरू चाहे प्लानिङ कमिसनले बनाउने होस्, चाहे मन्त्रालयले बनाउने होस्, चाहे विभागले बनाउने होस्, चाहे जुनसुकैले पनि, अनि बल्ल सही विकास भन्छ। तपाईँको तथ्याङ्क नै गलत भइसकेपछि, तथ्याङ्क नै मिथ्याङ्क भइसकेपछि, तथ्याङ्क नै झेली प्रक्रिया, झेली काम भइसकेपछि विकास चाहिँ कसरी हुन्छ? सुखी नेपाली, समृद्ध नेपाल हुन्छ कसरी? हाम्रो प्रश्न चाहिँ यहाँ हो। त्यसैले म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो पत्रकार सम्मेलन मार्फत, किरात विद्यार्थी समन्वय समितिले यो आयोजना गरेको पत्रकार सम्मेलन मार्फत नेपाल सरकारलाई, सङ्घीय सरकार होस्, प्रदेश सरकार होस्, स्थानीय सरकार होस्, तथ्याङ्क विभाग होस्, सबैलाई संवेदनशील तरिकाले यो तथ्याङ्क चाहिँ आओस्। आएन भने हिजोका दिनमा जत्रै हामी मिथ्याङ्क मात्रै भनिरहेका छैनौँ। हिजोको दिनमा हामीले इतिहासमा पनि त्यही तथ्याङ्क विभागको अगाडि गएर हामीले जलाएका छौँ त्यो तथ्याङ्कको प्रतिवेदनलाई। त्यो जलाउने दिन नआओस्, हाम्रो आग्रह यति मात्रै हो। किनभने हाम्रो पक्षमा भएन, हाम्रो अनुहारहरू देखिएन तथ्याङ्कमा, हाम्रो अनुहारहरू तपाईँको गणना गर्दा देखेन भने त त्यो त हामीले त मान्ने कुरा हुँदैन नि त, मान्न जरुरी छैन नि त, छ र? मेरो अनुहारै देखिँदैन भने नीति, संविधान, ऐन, कानुन, तथ्याङ्कमा हाम्रो अनुहारहरू प्रतिबिम्बित हुँदैनन्, हाम्रा संस्कृतिहरू, हाम्रा भाषाहरू, हाम्रा धर्महरू सही प्रतिबिम्बित भएन भने हामी के भन्न बाध्य हुनेछौँ? मिथ्याङ्क त भनिरहेकै छौँ। हिजोदेखि अहिलेसम्म 11वटा जनगणना हुँदासम्म हामीले त्यसलाई चाहिँ फेरि हिजोको दिनमा जलाउने दिन निर्माण नहोस्, हाम्रो यति आग्रह गर्न चाहन्छु। र मेरो आफ्ना भनाइहरू र यो जनगणनासँग
हाम्रो जनस्तरमा जनचेतना फैलाउनका लागि र अर्को राज्यलाई खबरदारीका निम्ति गरिएको कार्यक्रम हो भन्नेसम्म र 12औँ जनगणना गर्दै गर्दाखेरि नेपालका आदिवासी जनजाति, त्यसमा हामी किराँत भनेर जुन अहिले हामी चार किराँत समन्वय, चार किराँत विद्यार्थीहरूको समन्वय समिति भनेर जुन एउटा यहाँहरूलाई अपिल गरिरहेका छौँ। यस यहाँ भन्दाखेरि चाहिँ हामीले भन्ने कुरा चाहिँ यो जनगणनामा हाम्रो अनुहारहरू, आदिवासी जनजातिहरूलाई चाहिँ एउटा झेली प्रक्रियाबाट एउटा वास्तविक जनगणनामा चाहिँ राज्यले छल ढाँट गर्यो र यसका लागि चाहिँ अब हाम्रा जनस्तरमा एउटा जनचेतनामूलक कार्यक्रम गर्ने र राज्यलाई पनि यसमा अब सही तथ्याङ्कका लागि खबरदारी गर्ने भन्ने हिसाबका साथ हामीले यो आजको यस कार्यक्रम गरेका छौँ। यसमा हामीले राज्यले यसपालि गरेको फार्ममा चाहिँ जस्तो फारममा के छ भने जात जातिको महल, पुर्खाको भाषा, जुन अहिले हाम्रो उपाध्यक्षज्यूले भनेर गइसक्नुभयो, पुर्खाको भाषा योभन्दा अगाडिको महलमा थिएन र अहिले थप गरेर यो अलिकति झुक्क्याउनको लागि ल्याइएको एउटा महल थपिएको छ। त्यस्तै गरी दोस्रो भाषा भन्ने छ, मातृभाषा, दोस्रो भाषा, धर्म। अनि यो महलमा चाहिँ हाम्रो विशेष ध्यान छ र यसमा चाहिँ हामीले सबैले चाहिँ अब हामीले सुनुवारहरूको तर्फबाट हामी सुनुवारले चाहिँ सुनुवार लेखाउने पुर्खाको भाषा, त्यसै गरी मातृभाषामा नि सुनुवार, दोस्रो भाषामा पनि नजिकको आदिवासी जनजातिहरूको भाषा जुन चाहिँ।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, सङ्गठनका महासचिव। सर्वप्रथम यहाँहरूको आफ्नो व्यस्त समयको बावजुद पनि यो आजको हाम्रो पत्रकार सम्मेलनलाई विश्वास गरेर पाल्नुभएका तमाम पत्रकार साथीहरूलाई, मित्रहरूलाई किरात समन्वय समिति तर्फबाट हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र यो आज हामीले जुन उद्देश्यका साथ यो पत्रकार सम्मेलन गरेका छौँ, यसलाई जस्ताको तस्तै यहाँहरूको लोकप्रिय मिडिया मार्फत सम्प्रेषण होस् भन्ने पनि हामी अनुरोध गर्न चाहन्छौँ। र सँगसँगै जसरी अघि हाम्रो चाहिँ नेपालको सम्पूर्ण आदिवासीहरूको नेता, 59वटा जातिहरूको चाहिँ सर्वोच्च संस्था नेपाल आदिवासी जनजाति महासङ्घका केन्द्रीय उपाध्यक्ष गोविन्द छन्त्यालज्यूले भने जस्तै गरेर कि यो 10 वर्षमा आउने एउटा महत्त्वपूर्ण एउटा अवसर हो। हरेक तपाईँको 10 वर्षमा आउने यो राष्ट्रिय जनगणना यो आम नागरिकको लागि एउटा चासोको विषय पनि हो र एउटा अवसर पनि हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा यो एउटा अवसर पनि हो। त्यसो भएको हुनाले यो तथ्याङ्क चाहिँ मिथ्याङ्कमा परिणत नहोस्। भोलि सबै यहाँका नागरिकहरूले मेरो गणना मेरो सहभागिता जसरी नाराले मिठो रूपमा मेरो गणना मेरो सहभागिता भनेको छ, सो नारालाई पुरा गर्नका लागि ती नाराले भनेका कुराहरूलाई चाहिँ आत्मसात गर्न सक्ने खालको यो गणना होस् भनेर म फेरि पनि नेपाल सरकार केन्द्रीय तथ्याङ्क विभागको म ध्यान आकर्षण गराउन चाहन्छु। र हामीले यहाँलाई भनिसकेका छौँ कि यो पटकको प्रश्नावली निर्माण गर्दाखेरि जसरी भनिएको छ, हामीले त्योभन्दा अगाडि पनि यो प्रश्नावलीहरू संशोधन गर्नुपर्छ भनेर तथ्याङ्क विभागलाई भनेका हौँ। जम्मा जम्मी कति चाहिँ सच्चियो भने सुरुमा पुर्ख्यौली भाषा भनेर आएको थियो, अहिले चाहिँ पुर्खाको भाषा भन्ने शब्द थपेको छ कि नेपालको चाहिँ कुनै तपाईँको चाहिँ एउटा शब्दावली अथवा नेपालको चाहिँ जसरी नेपालको तपाईँको चाहिँ शब्द सङ्ग्रहमा नै नभएको शब्दावलीहरू प्रयोग भएको छ। र क्वेसन बनाउँदाखेरि मैले अघि भने कि